Subscribe and press the bell icon to never miss any update.
दाइ अब अहिलेसम्म विदेश यात्राभरिमै सबैभन्दा रमाइलो भयो दाइ।
जेरी बहिनीको र मेरो जोडी छुट्टै प्रश्न।
दाइले लगेको होइन नि त, यो परिस्थितिले लगेको हो।
हजुर, स्वागत गर्न मिडिया आए, क्यामेरा छन् हातमा, अब सँगै लानुपर्छ उहाँलाई हाम्रो साथमा, होइन?
जे भए नि खुसी लाग्यो, यहाँ आउनुभयो, हामीसँग भेटघाट पनि हुन पाउनुभयो।
नमस्कार नमस्कार भाइ,
दुलै हुनुहुन्छ यहाँनिर, जेरी दिदी हुनुहुन्छ होइन। अहिले पुरानो भइसक्यो भन्नुहुन्छ, पुरानो अलि हुनुभएको छैन जस्तो लाग्छ होइन। यो एकदम सुटकेस ब्यागहरू छ हातै हातमा, यो कहाँ गएर आउनुभएको, यो सबै कुरा खुलाइदिनु पर्यो। फर्स्ट अफ अल स्वागत छ हजुरहरूलाई सम्पूर्ण मिडियामा।
धेरै धन्यवाद छ तपाईँहरू एयरपोर्टमा आइपुग्नु भएछ होइन। अस्ति जाने बेलामा पनि साथीहरू आउनुभएको थियो। हामी इजरायल भ्रमणमा थियौँ। यो जुन
विशेष गरी 14 फेब्रुअरीमा इजरायलको तेल अभिभ भन्ने सहरमा एउटा नेपालीहरूको संस्था सलोम नेपाल मुभमेन्ट सोसाइटी परिवारले गरेको Valentine Day special Nepali cultural प्रोग्राममा सहभागी हुन गएको थियौँ। त्यही सफल गरेर नेपाल आएको।
खास गरी इन्डियन टिमबाट जानुभएको हो कि तपाईँहरू पर्सनल इन्भाइट आएको थियो?
हो उहाँहरूले इन्द्रेणी भन्नुभएको थियो, जेरी बहिनीको र मेरो जोडी छुट्टै, साङ्गीतिक जोडी, त्यसकारण
दाइ अब इन्द्रेणी टिम प्लस जेरी, अब जे होस् दोहोरी गाइसकेपछि अब हामी टिममै एड भएर गएको हो, एकजनाबाट बढी भइसकेपछि त्यो टिम नै हुन्छ।
त्यही त भर्खर मात्र ल्यान्डिङ हुनुभएको छ होइन। अब यो हुन्छ नि नेपालमा अवतरण हुने बित्तिकै यो अब हुन त उताको जाडो र यताको जाडोमा चाहिँ कतिको कम्पेयर गर्दाखेरि चाहिँ कतिको
उस्तै उस्तै लाग्यो।
यताको जाडो बढी, उताको जाडो त एउटा लुगाले पनि धान्ने खालको थियो, यताको त अब थप्नु पर्ने बेला भयो।
खास गरी भन्नुपर्दा तपाईँहरूको इजरायलमा चाहिँ कस्तो प्रस्तुति थियो, कस्तो किसिमको?
एकदम प्रश्न
अहिलेसम्म विदेश यात्राभरिमै सबैभन्दा रमाइलो भयो दाइ है।
सबभन्दा रमाइलो, मान्छे अटाएनन् हलमा होइन, प्याक भए। योचोटि भनेको इतिहासमा एकैचोटि इजरायलमा धेरैजना कलाकार गएको हो। राजा राजेन्द्र वैकुण्ठ महतजी, त्यसै गरी अमृत खातीजी, त्यसै गरी रवि ओडजी अनि जेरीजी, म, हामी एक ठाउँमा थियो, उहाँहरूको अर्को ठाउँमा एउटै सहरमा थियो।
अमृत साथीहरू उहाँहरूको र हाम्रो प्रोग्राम चाहिँ छुट्टै छुट्टै थियो, तर धेरै कलाकार गएको थियो इजरायल।
तर धेरै नेपाली आउनुभयो। हामीले यसपटक गएर इजरायलमा नजानुभएकोलाई सकभर कृषिबाट कार्यक्रम इन्द्रेणी.com युट्युबमा हेर्नुहोला, एबिसी न्युजमा त्यहाँबाट ल्याएको छौँ, अरू यात्रा ल्याएको छौँ। त्यहाँको सबै त्यहाँ इजरायलमा रहेका त्यहाँका स्थानीय कलाकारहरूलाई हामीले मिनी इन्द्रेणी त्यहीँ व्यवस्थापन गरेर आयौँ। सलुम नेपाल मुभमेन्ट सोसाइटीले त्यो व्यवस्थापन गर्यो होइन। अब हिजोदेखि हामी ट्रान्जिटमा छौँ, हिजो बेलुका यतिखेर चढेको अहिलेसम्म हामी यहाँ छौँ। अब हातमुख धोइया होइन,
हामी लगभग इतिहासको सबैभन्दा लामो यात्रा 24-25 घन्टाकै भयो होइन ट्रान्जिट।
25 घन्टा
बाहिरको यात्रा चाहिँ त यो तपाईँहरू दुईजनाको यो पहिलोपटक हो कि दोस्रो तेस्रो कति पटक पर्छ?
सँगै चाहिँ पहिलो पटक हो दाइ र मेरो चाहिँ, तर
सँगै दर्शकले रुचाएको हाम्रो साङ्गीतिक जोडी एक नम्बर राम्रो हो। र यहाँ मात्र होइन, उहाँ पनि बाहिर जाँदा पनि हाम्रो एक्सिलेन्ट यस्तो जट्यो कि सायद त्यहाँ बस्ने त्यहाँ आयोजकहरूलाई पनि यो कहिले नबिर्सने छाप भयो
संयोग जुरेको चाहिँ पहिला।
यो कृष्ण दाई र अनि जेरी दिदीको साङ्गीतिक जोडीमा किन अटाउनु भएन त हाम्रो शङ्कर दाई?
होइन। हाम्रो
यो यस्तो थियो, अब एकजना गायक एकजना गायिका, अनि उहाँ चाहिँ अब दाइको अब इन्द्रेणी भनेको अलिकति सामाजिक कार्यक्रम पनि भएको, नेपालमा आउन नचाहेर पनि उहीँ फन्ड कलेक्सन गरेर सहयोग गर्न चाहनेहरू पनि हुनुहुन्थ्यो र हामीले अब हतार हतारमा पनि निर्णय गरेको हुनाले अब हामी दुईजनालाई मात्रै अहिले अफर आएको थियो।
नामै तोकेर
हामीले हाम्रो बानी फेरि फलानालाई हाल फलानालाई हाल भनेर पावर लाउने यताउता छैन, एउटा क्यामराम्यान चाहिँ चाहिन्छ र हामी अब हुन्छ भने धेरै नै कलाकार भने अझ रमाइलो, नभए हामी पनि माहौल जमाउन सक्छौँ भनेको थियौँ।
एउटा क्यामेराम्यान छोड्दैनौँ हामी यात्रा,
आयोजकको जस्तो चाहना थियो त्यही भएको,
तर हामीले एउटा शर्त के राखेको थियौँ भने हामी लाइभमा गाउँछौँ, हामी ट्र्याकलाई मान्यता दिँदैनौँ। त्यहाँ व्यवस्था हुन्छ कि नै भनेको सारङ्गी बजाउने, बाँसुरी बजाउने, मादल हात एज अ होल तपाईँले हेर्नुहोला।
सबै व्यवस्था भयो।
हामीले जुन स्टेजमा चढ्यौँ यहाँको इन्द्रेणीमा जस्तै उहाँ सबै चिज थियो, हामीलाई खुसी लाग्यो। दर्शक पनि जसरी यहाँको इन्द्रेणी स्टुडियो मान्छे अट्दैन, त्यहाँ नअटेर हइरहन्थ्यो।
दर्शक चाहिँ एकदम खचाखच, आधी दर्शक बाहिरै हुनुहुन्थ्यो, आधी भित्र, त्यो चाहिँ एकदम रमाइलो भयो।
अब आज पनि, आज हामी अलि बिहानै आउने भन्ने थियो, प्लेन डिले भयो होइन। अहिले इन्द्रेणी स्टुडियोमा मान्छे नअटेर बिहानदेखि प्रतीक्षा छन्। म अब हातमुख धुन होइन, सिधै त्यहाँ जान्छु। आजै राति पर्वतको प्रोग्राम छ है भोलिको लागि। अब यस्तो हतार छ, जेरीजी भर्खर विवाह भएर उता जानुभएको होइन।
दाई अब उहाँ हुन्छ भर्खरको नवदुलै हुनुहुन्छ होइन, उहाँलाई चाहिँ तपाईँले अब दुलासँग छुट्याएर लानुभयो नि त, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
दाइले लगेको होइन नि त, यो परिस्थितिले लगेको हो।
हजुर,
यसरी दाइले लग्यो भन्दा अर्को अर्थ जान सक्छ होइन। अनि पत्रकार मित्रहरूले बोल्दा अलिकति ध्यान दिनु होला होइन।
दाइले लिएर जानु भएन नि त मलाई, हामीलाई एउटा कार्यक्रममा हामी प्रस्तुति दिन गएको, हामी दाइले लगेर अथवा मैले लगेर गए होइन, त्यसरी
आयोजकले ल्याउँछ
दाइले अघि नै भन्नुभयो
होइन, हो
भन्नु पर्यो।
साङ्गीतिक जोडी तपाईँहरूको होइन, नेगेटिभ नसोच्नु होला, साङ्गीतिक जोडी एकदमै दर्शकले
त्यसरी नै दर्शकले के मन
साङ्गीतिक जोडी
रुचाउनु भएको,
पराउँछ भने,
त जोसित गए उही जोडी हुन्छ।
ओहो सर नमस्कार है। तपाईँले उसमा मात्रै के अरे इन्द्रेणीमा मात्रै देखेको, हजुरलाई त रियल्ली देखियो त नि।
तर हाम्रो टुक्का जम्ने नेपालमा एउटा लेभलको दर्शकलाई
तपाईँको फ्यानहरू धेरै हुनुहुन्छ यता, हेर्नुहुन्छ इन्द्रेणी रेगुलर?
हजुर,
इन्द्रेणीमा देखेको हजुर उहाँलाई।
ओके, अब तपाईँहरूको प्रस्तुति के थियो अलिकति थोरै सुन्न मिल्छ यहाँ?
अब प्रस्तुति यहाँ हामीले सुन्नभन्दा पनि अब तपाईँहरूले नि इन्द्रेणी.com युट्युबमा हेर्नु भने एज अ होल आउँछ, वेबसाइटमा पनि आउँछ।
दोहोरी गाउनेले परिवेश विशेष गाउने हो।
तपाईँ आउनुभयो खैरो कपाल टाउका चस्मा टक्क सर्ट लाएकी हामीलाई सम्झी इन्टरभ्यू लिन एयरपोर्टसम्म आएकी, कुर्दा कुर्दै 12 घन्टा टक्रकै यहीँ लाकी, आहा धन्यवाद छ उनको आमालाई यस्ती छोरी पाएकी होइन र।
इन्टरभ्यू लिन एयरपोर्टसम्म आयो कि हो,
ओके दाइ, यहाँ तपाईँहरूको fan फलोवर्सहरू पनि हुनुहुँदो रहेछ वरिपरि होइन, एउटा सानो मिठो टुक्का जाओस् न त
I want to take photographs with you.
इन्टरभ्यू हुँदैछ यहाँ एकछिन।
दाइ।
Wait, wait a minute.
Krishna दाइ, जेरी दिदी, एउटा सानो टुक्का।
More, more.
लाग्नलाई त देख्दाखेरि कस्तो कस्तो लाग्यो, लाग्नलाई त देख्दाखेरि कस्तो कस्तो लाग्यो, म त त्यही त्यही भन्ने गर्छु, मनले जे जे चाह्यो।
Okay, thank you.
भर्खरै बिहे भएको दुलासँग छुटेर कार्यक्रममा गएर आएको, त्यही पनि 12-13 घन्टाको ट्रान्जिटमा बसेर आएको, कहिले घर पुगौँला र खाना खाम्ला भनेर बसिरहेको, यो मिडिया कहाँबाट यसरी थाहा पाएर आयो।
स्वागत गर्न मिडिया आए, क्यामेरा छन् हातमा, अब सँगै लानुपर्छ उहाँलाई हाम्रो साथमा होइन। जेरी बहिनी घरै बस्नु, म जान्छु पर्वततिर, हजुरहरू आएपछि हामीलाई के को पिर, यो भिडियो सेयर गरेर जताततै लानु, अर्को ठाउँमा जाँदा पनि यसै गरेर जानु।
जानु
मेरी बहिनी नाम के होला कुनै स्वेटर लाउनु भएको छ, यसको मतलब पूजा नाम रहेछ, जेरी बहिनीलाई थाहा छ।
पूजा। उनलाई देख्दा दाजुको मन नहोस् धुजा झुजा, मिठो हाँस्ने मिठो बोल्ने नाम हो यिनको पूजा। उतापट्टि नवीन सिग्देल क्यामेरा तेर्साइरहेको, यतापट्टि अनिल गुरुङ मैले सोधेर आएको। जे भए नि खुसी लाग्यो यहाँ आउनुभयो, हामीसँग भेटघाट पनि हुन पाउनुभयो। बाँकी कुरा अब फेरि अर्को भेटमा गर्ने, अब चाहिँ अब बाटोतिर तताउनु पर्ने।
कृषिबाट कार्यक्रम कस्तो छ, कृषिको विकास कस्तो छ? हामी कृषिबाट तेल अभिव अब डेढ माउन्ट एभरेस्टको हामी अग्लो
संसारको सबभन्दा अग्लो ठाउँको मान्छे, संसारको सबैभन्दा गहिरो ठाउँ र त्यहाँको एउटा के भने डेड सी भनेको मृत सागर, त्यसले चाहिँ पानी पनि मरेको ठाउँ क्या, कसैलाई पनि नडुबाउने।
होचो डेढ सीबाट गएर नुहाउँदै नुहाउँदै रमाइलो गर्दै आएको छौँ। त्यो अब यहाँ गफ लाएर हुँदैन, हजुरले इन्द्रेणी.com अब 2-4 दिनको आउँछ, सुई सुई हेर्ने, लाइक कमेन्ट सेयर र सब्सक्राइब हो तपाईँको इच्छा, गरे गर्नु नगर्नु, हेरेर शिक्षा लिनुहोस्,
हेर्नुपर्छ, गर्ने
अब इजरायलमा होइन, अब तपाईँहरू जानुभयो त्यहाँनिर आफ्नो पर्फर्मेन्स बाहेक अरू ठाउँ घुम्ने मौका पाउनुभयो कि पाउनु?
म त यही भन्छु होइन। नघुमी अब कसरी 150 हुन्छ त नि, सबै घुमियो।
घुमफिर भयो। इजरायल चाहिँ कृषिमा एकदमै छोटो समयमा प्रगति गरेको देश रहेछ, कृषिमा अनि राष्ट्रियतामा पनि एकदमै अब्बल देश, आफ्नो नागरिकहरूलाई हरेक फेसिलिटीहरू दिएर राखेको। र विशेष गरी हामीलाई खुसी लागेको चाहिँ हामी धेरै देशको भ्रमणमा गइसक्यौँ, तर इजरायलमा काम गर्ने नेपालीहरूलाई जति सहज आनन्द चाहिँ वातावरण अन्त रहन्छ। नेपाल सरकारले अहिले इजरायल जाने त्यो कोटाहरू बन्द गरेको छ, फिक्स कोटामा मात्रै मान्छे जान पाउँछ।
अनि
वैदेशिक रोजगारमा जानको लागि इजरायल पनि खुलाइदियोस् भन्ने चाहना छ। हामी चाहिँ त्यति प्रभावित भएर
त्यो सबैले त्यो हामीले बहस नै गरेर ल्याएको छौँ होइन। र अर्को कुरा, म आजभन्दा 15 वर्ष पहिला गएको थिएँ इजरायल गएको थिएँ, म युएन मिसनमा गएको थिएँ, म आर्मी जर्नालिस्ट हो त्यतिखेर होइन, म सबै दौडधुपको पनि हो होइन।
शान्ति सेनाको मिसनमा जानुभएको थियो।
त्यस कारण म आर्मी छँदा 2-3 चोटि गएको ठाउँ यसचोटि यति वर्ष पछाडि ऊ बेला विश्व शान्ति मिसनमा गइयो, अहिले सांस्कृतिक क्रान्तिको यो मिसनमा गइयो। त्यसकारण अहिले साङ्गीतिक भने जस्तै भयो। चिनु सुवेदी जस्ता पुराना पुराना कलाकार, सलुम मुभमेन्ट नेपाल सोसाइटीले धेरै कलाकारलाई व्यवस्थापन गर्यो। त्यहाँका नयाँ प्रतिभालाई पनि हामीले छोटो समय भयो, हामीलाई यति छोटो भयो कि मान्छे नअटेर तपाईँ खुट्टा कुच्चिए त्यस्तो भयो क्या। हामीलाई के खुसी छ भने नेपालको मौलिक कला र संस्कृतिलाई विश्वमा रहने मान्छेले यसरी हेर्ने यो उचाइमा हाम्रो यात्रा रहेछ। त्यस कारण धेरै खुसी लाग्यो। बहिनीलाई पनि धन्यवाद छ, तपाईँ भर्खरकी ठिटी मान्छे कता रमाइलो गर्न जान्छन्, तपाईँ यसरी इन्फर्मेसन लिन यहाँ आफै आउनुभएको छ। यो अनिल भाइहरू, यो नवीन सिग्देल भाइहरू, अर्को बहिनी झोला छ, उहाँ बहिनीको नाम त मैले थाहा पाइनँ, तर असाध्यै एलिसा, अनि उहाँ भाइको एलिसा र चुच्ची अनिल नवीन रहेछ यता, एलिसा र सुचित अनिल अनि नवीन रहेछ।
सुचित रे, सुचित, सुचित
पूजाजीको क्यामेरा समय हेर्नु बहिनी सही छ है।
सही छ।
ल हाम्रो माया बिछोड भयो भने अब
हामीलाई पनि आफ्नो ठान्नु, हामी नि आफ्नो ठान्छौँ, बाँकी कुरा पछि गरौँला, अहिले थकाइ लाग्छ, हामी जान्छौँ।
म त टेलिभिजनतिर
ओके दिदी, अब फेब्रुअरी महिनाको बेला थियो होइन, तपाईँ ठ्याक्कै उता जानुभयो, अब नयाँ नयाँ दम्पति जोडी होइन, त्यही पनि भ्यालेन्टाइनमा के भ्यालेन्टाइन स्पेसल नेपालमा बसेर
नै तपाईँलाई फेरि यस्तो नसोध्नुहोस्, तपाईँलाई नि भोलि बिहार्न मन लाग्छ, यस्तो कुरो नसोध्नुहोस् क्या,
मलाई पनि लागोस् न त भनेर मैले सोधिरहेको छु होइन।
मैले भ्यालेन्टाइन डे मेरो श्रीमानसँग बसेर मनाउनु पाइनँ होइन,
फेरि यो नवीनले फेरि हैरान दियो भने हेर्नुहोस्।
मलाई क्यामेराम्यान के
बहिनीले सोधिहाल्नुभयो, मैले श्रीमानसँग यसपालिको भ्यालेन्टाइन डे मनाउनु पाइनँ, मैले भ्यालेन्टाइनको स्पेसल गिफ्टहरू लिएर आएको छु।
कतिको मिस गर्नुभयो उहाँलाई चाहिँ?
मिस त अब उहाँ बाहेक अरूलाई मिस गर्ने भन्ने कुरै हुँदैन।
या फोनमै जम्मै भिडियो कलमा जिन्दगी बित्यो। या आधा आधा त हामीलाई सोध्ने हुन्छ कि छैन जेरी कहाँ त भिडियो कल गरिरहेको छ, त्यस्तो छ नि त।
अरू केही छ उहाँको खुलाउनु पर्ने कुरा?
यतिको पतिव्रता लगभग भेटिनँ विदेशमा जाँदाखेरि। एकदम जय होस् बहिनी, तपाईँ यस्तै माया रहिरहोस्।
दाइ पनि पत्नी व्रत हो, जिस्किन त केटीहरूसँग जिस्किनु भएको छ, तर भाउजू नाम पनि लिइरहनु भएको थियो है बेला बेला।
उहाँले चाहिँ कतिको मिस गरिरहनु भयो त भाउजूलाई?
एकदम सम्झिनु भएको थियो भाउजूलाई।
के नसम्झिने
जीवनको सहयात्री यहाँसम्म मलाई लिएर आउने, मेरो पहिला पद्मा रहेछ भाउजूको नाम, पछि प्रतिमा राखिदिएको भनेर धेरै कुरा गर्नुभएको थियो। दाइ एकदम ठट्टा गर्नुहुन्छ सबैसँग, तर भाउजूप्रतिको आगाध स्नेह माया रहेछ। सबभन्दा महँगो गिफ्ट सबभन्दा धेरै उहाँले नै किन्नु भएको।
ओहो, भनेपछि यो झोलामा एकदम बहुमूल्य गहनाहरू के छ?
सबैभन्दा यहाँ त खोल्नै हुँदैन, हामी हराउँछ धेरै छ।
झोलामा धेरै चिजहरू छ, खोल्न मिल्दैन अहिले।
यहाँ फेरि मेरो लागि होइन, देशका दुखी गरिब र अशक्त व्यक्तिहरूको लागि आछ हेर्नुहोस् है।
करिब 12-15 लाख सहयोग पनि उठेको छ, बोकेर आउनु भएको छ, अब हस्तान्तरण हुन्छ।
ल बहिनी
र तपाईँहरू यो एयरपोर्टसम्म आइदिएर यो चिसोमा हामीलाई 2-3 घन्टा पर्खेर बसिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद छ।
ए हस्, thank you so much.
र यो विभिन्न मिडिया हेरेर बसिरहनुभएका दर्शकहरूलाई पनि हामी इजरायलको कार्यक्रम सफल पारेर सकुशल नेपाल आइपुगेको जानकारी गराउँदै पछि फेरि भेट्ने बाचासहित बिदा हुन
हेर्नुहोस् त, दारी काटिया छैन, मुख धो छैन, दर्शकले कस्तो झ्याउडे रहेछ भन्नु होला, खाना
अब सज्जन दाइलाई
चाहन्छु।
खान पाइया छैन
नमस्कार।
अब केही मेसेज छोड्नु भन्नु भन्यो भने भिडियो अपलोड गर्नुभन्दा अगाडि तपाईँ घर पुग्नुहुन्छ होला।
होइन।
तपाईँ घर पुग्नुहुन्न, म चाहिँ छिटो घर पुग्छु।
ए तेरिका त्यो नवीन भाइलाई सोध्नु होला अब जे सोध्ने बिचरा ऊ क्यामेराम्यान नभइकन नजाने इन्द्राणी त्यस
अब 23 वर्ष भयो बिहे गर्ने भनिरह उसले नि, धेरै थके।
उहाँ थाकिसक्नु भएको जस्तो छ, त्यही भएर छिटो गरौँ छिटो गरौँ भन्दै हुन्छ।
नै होला।
हस्, thank you so much.
ल धन्यवाद।
ठिक छ प्यारी पूजा, तिमी फेरि फेरि आउनु, परैबाट भए पनि छड्के नजर लाउनु, जहाँ जहाँ हामी पुग्छौँ त्यहीँ त्यहीँ भेट्न थाउनु है त।
पूजा आउनु
जोरदार ताली।
हस् दाइ, हस्, thank you so much.
ल।
हस् हस्, धेरै धन्यवाद छ।